आन्टी
हजुर,
कता?
तीज मान्नलाई हिँडेको म त।
ए।
आज मेरो तीज छ, साथीहरूले तीजको कार्यक्रममा बोलाउनु भएको छ। म तीज मान्न जान लागिरहेको छु। तिमीहरू राम्रोसँग घरबार हेरेर बस है, भरेसम्म म भएन आउन्जेलसम्म राम्ररी बस।
हस्।
सचिन चाहिँ मलाई छोड्न तलसम्म जान्छन्, अनि त्यसपछि म चाहिँ गइहाल्छु। Hello, welcome to my new video. आज चाहिँ म तीज मान्नको लागि हिँडिरहेको छु, स्कुटीमा जाँदैछु। आज दिन पनि राम्रै छ। आज मजासँग नाच्न सक्ने वातावरण जस्तो छ, दिन देखेको छ। यहाँ सक्षमले मलाई पनि लान्छ कि भनेर यहाँ आएर मेरो कपडा समाउँदैछ। म सक्षमलाई अहिले लान मिल्दैन, तिमी जाँदिनौ, तिमी भित्र जाऊ, भित्र गएर बस, नुहाउनु गर, र म बेलुका तीज मनाएर फर्किन्छु है baby. Okay bye bye baby, घरमै तीज मनाऊ दिदी र भाइ। हस् म्याडम, यो फुरुक्क परेर तपाईँ कता हिँड्न लाग्नु भएको अहिले यति बेला?
दरखान जान लागेको।
दरखान जानलाई कहाँ, कुन ठाउँ भनिदिनुहोस् त।
हाम्रो सोभियोले दरखानी कार्यक्रम राखेर रहेछन्, अनि म्याडम आउनु भनेर फोन गरेको थियो, त्यही भएर जान लागेको।
वा,
आफू झन् यति राम्री भएर खुसी हुँदै हिँड्नु भएको छ। अनि
मलाई म्याडम यो तीज भयो आएपछि कसैले बोलाइदिँदाखेरि चाहिँ मेरो मन यति खुसी हुन्छ, यति खुसी हुन्छ, कुरै छोडिदिनु, म त्यत्तिकै फुर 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 परा जस्तै भइरहेको छु। मलाई एकदम रमाइलो लाग्यो। म टन्न छु अहिले, भर्खर खाना खाएर आएको, तर भोक लागेको छैन। तर दर खाना नखाना भन्दा पनि त्यहाँ साथीसँग भेट हुन्छ, साथीभाइहरू सबै भेट हुन्छ, नाचगान हुन्छ, रमाइलो हुन्छ, सुख दुःखका कुरा हुन्छ, त्यही भएर मलाई विशेष रमाइलो लाग्छ।
ल जा।
जसले 300 पूर्णाङ्कमा हामी तिनजना जजको 100 100 नम्बरको पूर्णाङ्क थियो, 100 100 पूर्णाङ्क थियो। 300 पूर्णाङ्कमा 191 अङ्क प्राप्त गरी सान्त्वना।
अब चाहिँ मेरा साथीहरू मलाई पर्खेर हाम्रो गेटभन्दा बाहिर बसिरहनु भएको छ। म उहाँहरूलाई भित्र लिएर आउँछु, विश्वविद्यालयभित्र लिएर आउँछु। विश्वविद्यालयभित्र आइसकेपछि हामी केही फोटोहरू खिच्छौँ साथीसँग। दिदी, तपाईँले यो बुढेसकालमा यसरी बच्चा बोक्नु भएको के हो ताल हो रहर लागेर? बच्चाको ममो चाहिँ यता हुनुहुन्छ, मैले जिस्काइदिए मात्रै हो। दिदी नमस्कार। हाम्रो बबिता म्याम यति सानो बाबु बोकेर यहाँ तीज मनाउन भनेर आइरहनु भएको छ। उहाँलाई जति तीज कसलाई लाग्यो अझै हेर त, मक्ख परे कति राम्रो देखाएको छ। ल दिदीको पनि फोटो खिचिदिन्छु म। ल दिदी, तीज कस्तो लागिरहेछ त? कस्तो कस्तो है, कस्तो कस्तो भन्नै नमिल्ने लागिरहेछ हो। ल हाम्रो यहाँ म्यामहरू चाहिँ हाम्रो विश्वविद्यालयको सिनमा यसरी फोटो सोटो खिचेर फर्किँदै हुनुहुन्छ। हाम्रो यहाँ अञ्जली म्याम कति राम्री हुनुहुन्छ। अञ्जली म्याम, तीजको बारेमा के भन्न मन लाग्छ भन्नुहोस् त?
हजुर, यो दिदी बहिनीको महान चाडपर्व हो अनि सबैजना आज धेरै रमाइलो गरे म्याम।
हजुर, भेट हुन्छ, यो हामीलाई भेट हुने अवसर हो है।
हजुर हजुर हजुर।
ल अब म चाहिँ यो अफिसको कामले फेरि अफिसै फर्किनु पर्ने भयो म्याम। हजुरहरू फोटो खिच्दै गर्नु, म त्यो काम भ्याएर फोन गर्छु हजुरलाई। बाई, अहिले हामी पछि फेरि भेट्छौँ। अहिले म गएँ है, अफिस जानुपर्ने भयो। हजुरहरू अलिअलि फोटो खिचेर अझै खिचेर रमाइलो गरेर जानु न है।
सबैजना लगाउनु पऱ्यो है।
बिहे भएपछि फोटो खिच्न मन लाग्छ ल बहिनी। तपाईँलाई आज तीज कस्तो लाग्यो भन्नु त?
धेरै रमाइलो भयो हजुरहरूसँग होइन, भेटघाट भयो, फोटोसुट हामीले धेरै घुम्यौँ होइन आज। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ होइन त, हामीलाई यसरी बोलाउँदाखेरि होइन, धेरै रमाइलो भयो हजुरहरूलाई।
आउनुभयो त।
हजुर।
हजुरलाई तीजको सबभन्दा मनपर्ने कुरा के हो?
सबभन्दा भन्नलाई सबै त राम्रै लाग्छ, तर पनि सबजना एक ठाउँ बसेर नाचगान गर्ने, बसेर रमाउने अनि दुःख हराउने जस्तो एकदम रमाइलो लाग्छ।
कुराहरू लाग्छ। दुःख सुखको कुरा गरे छैन हामीले, गर्नु बाँकी छ है।
त्यही पनि दुःख हराइहाल्छ त यतिजना जम्मा भयो भने।
हो नि। ल भन्नु त, तीजको सबभन्दा मनपर्ने तपाईँलाई के कुरा हो?
पूजा गर्ने, भगवान्ले आराधना गर्ने, जो मनको इच्छा भन्ने, अनि नाचगान गर्ने, रातो रातो लगाउने, त्यही
माग्ने,
मिठो मिठो खाने
मिठो खाने, खाने भन्दा लगाउने राम्रो लाग्छ।
राम्रो लाग्छ,
फोटो खिचाउने।
फोटो खिचाउने।
फोटो खिचाउने।
जम्मा गरेर आफ्नो घरमा ल्याएर यसरी रमाइलो गराइदिनु भएकोमा धन्यवाद। अब तपाईँलाई चाहिँ किन यो तीज यति रमाइलो लाग्यो भन्नुहोस् त?
हजुरहरूलाई धन्यवाद छ। किनभने यो तीजको मलाई सबभन्दा राम्रो कुरा त्यही हामीले साडी लाउँछौँ नि, त्यो सबभन्दा साडी अनि चुराहरू फुल मेकअप हुन्छ होइन, अनि त्यो एकदम रमाइलो हुन्छ कि।
हजुर। फोटो पनि राम्रो आउँछ।
फोटो पनि राम्रो आउँछ। अरू दिन त यो प्यान्ट टी सर्ट यो सुटहरू लगाएर जहाँ पनि हिँड्ने, आजको दिन एकदम रमाइलो भयो।
हजुर,
हजुरहरू आउनुभयो, एकदम रमाइलो भयो मलाई।
Thank you ma'am. ल म्याम, हजुरले भन्नुहोस् त, हजुरलाई तीजको सबभन्दा मनपर्ने कुरा के हो?
सबैजना एक जग्गा बसेर रमाइलो गर्ने, हँसी उयो खुसी नाचगान गर्ने, त्यो सबभन्दा
भेटघाट रमाइलो म्याम, अब तपाईँ खाँदै गर्दा पनि मैले सोधेँ हजुरलाई।
भेटघाट रमाइलो।
सबैजनालाई तीजको धेरै धेरै शुभकामना।
हजुर, हजुरले त झन् यसपालि सुत्केरी मान्छे, त्यही पनि हजुरलाई तीज मनाउन यति रमाइलो लाग्ने, यति दुःख गर्ने, मिठो मिठो पकाउने है।
दुःखै छैन हेर्नु न, यति धेरै खान पाइरहेको छु।
है। तीजको सबभन्दा मनपर्ने के हो हजुरलाई?
तीजको सबभन्दा धेरै मनपर्ने सबैसँग भेटघाट हुन्छ, अनि पूजा गर्ने, घुम्न जाने, रमाइलो गर्ने, फोटो खिचाउने, अरू के चाहियो हामीलाई, हो नि?
हजुर, नेपाली आउनु। ह्याप्पी तीज।
ह्याप्पी तीज।
ताली बजाऊँ न। ताली खोइ, ताली मनपर्छ बेबे?
मलाई सबैजना एकै ठाउँमा बस्ने अनि रमाइलो पनि हुन्छ, नाचगान सबै हुन्छ, अनि मिठो मिठो खानेकुरा पनि खान पाइन्छ।
है।
अनि सबभन्दा ठुलो कुरा त नानीहरूको छुट्टी हुन्छ है।
छुट्टी हुन्छ, पढ्नु पनि पर्दैन, होमवर्क नगरे पनि हुन्छ है।
हरितालिका तीज भनेको धार्मिक रूपमा श्रीमान श्रीमतीहरू अथवा महादेव पार्वतीको एउटा लभ सम्बन्ध चाहिँ पुरा भएको भन्ने मानिन्छ एकातिर भने, अर्कोतिर चेलीबेटीहरूलाई घर घरमा हुन्छन्, टाढा टाढा हुन्छन्, बोलाएर खुवाउने, रमाइलो गर्ने, त्यो चेलीबेटीलाई नचाउने, सुख शान्ति दिने, घरमा कस्तो पीडा छ त्यो पीडाहरू सुन्ने भनेर एउटा माइतीहरूले बनाएको एउटा चलन आइरहेको चलन चाहिँ हो। तर अहिलेको अवस्थामा अलिकति भड्किलो रवाफ खालको अलिकति पाश्चात्य शैलीको हुन गएको छ, यसमा दुःख छ। र तीजको व्रत बस्नु आफ्नोमा व्रत बस्नु मन लाग्नेले गर्दा चाहिँ हुन्छ, तर श्रीमानको खुट्टाको जल खाने, श्रीमान ढोग्ने, भोकै बस्ने, श्रीमानको आयु बढ्छ भन्ने खालका कुरीतिहरूको म चाहिँ विरोध गर्छु। यसलाई चाहिँ यसमा समर्थन छैन। ठिकै छ, आफ्नो पेटको लागि फलफुल खाएर, दुध खाएर, अरू खाएर बस्छु भने त्यो चाहिँ मानिन्छ। त्यसैले दिदीबहिनीहरू सबै महिलाहरूले श्रीमानको आयु बढाउने बहानामा यसै के अरे गलत कामहरू नगर्नु, कुसंस्कारलाई खेर फाल्नै के अरे हटाउनै पर्छ। कुसंस्कार लिने होइन। महिला पुरुष एउटै भइसके, समान भइसके, उनीहरू पनि छुट्टै महिला पुरुष बराबर रूपमा गइसकेपछि पुरुषको नाममा कुनै पनि महिलाहरूले दासत्व।
ल अब म घर पनि आइपुगेँ। धुमधाम रमाइलोसँग तीज पनि भयो है। हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। आजलाई यति नै। हस्त नमस्ते, बाई।